Hello, good evening.
Good evening, sir.
Good evening. हिजोबाट हामीले सुरु गरेको थियौँ च्याप्टर 9, ट्याक्सेसनको च्याप्टर 9 प्रोभिजन फर डेप्रिसिएसन। र हामी हिजो इन्ट्रोडक्सन पार्टमै थियौँ। हामीले हिजो क्वेसनको बारेमा छलफल गऱ्यौँ र रिक्वायर्डमा के के कुराहरू सोध्छ भन्ने कुराहरू पनि अलिकति छलफल गऱ्यौँ। र अब आज चाहिँ हामी सोल्युसनको फर्मेटको बारेमा छलफल गर्दैछौँ। हिजोको क्लासमा पढेको कुरालाई एकचोटि म सरसर्ती फेरि देखाएँ। हिजो हामीले सिकेको भनेको ब्लक वाइज एसेट्सलाई कसरी क्लासिफाई गरिएको छ, कुन कुन ब्लकमा कुन कुन एसेट्स पर्छन्, कति कति पर्सेन्ट हुन्छ भन्ने कुरा हेऱ्यौँ। र त्यसपछि हामीले ब्लक ABCD को लागि क्वेसन के कस्तो हुन्छ, क्वेसनको पार्टहरू हेऱ्यौँ, क्वेसनहरू छलफल गऱ्यौँ र रिक्वायर्डमा के सोधेको हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। र त्यसपछि पर्चेस गर्दाखेरिको महिनाको कुरालाई हेऱ्यौँ र सेल्स गर्दाखेरिको बुक भ्यालु र सेल्स भ्यालुको केसमा के हुन्छ भन्ने कुरा पनि छलफल गऱ्यौँ। र त्यसकै कन्टिन्यू पार्ट आज हामी त्यसमा कन्टिन्यू गर्दैछौँ। र रिक्वायर्डमा सोधेको जुन तीनवटा कुराहरू थियो त्यसलाई सोलुसन कसरी गरिन्छ, सोलुसनको फर्मेटमा कसरी गरिन्छ भन्ने कुरा फर्मेटसहित आज हामी छलफल गर्दैछौँ है त। रिक्वायर्डमा हामीलाई तीनटा कुरा सोध्न सक्छ भनेको थियौँ। एउटा त अलाउबल डेप्रिसिएसन भयो, अर्को भनेको closing WDB at year end, र अर्को अन्तिममा opening WDB for next year. अब नर्मल्ली हामीलाई 8 मार्क्सको क्वेसन सोद्धा यो तिनैवटा सोध्ने हो, त्यही भएर हामीले तिनैवटालाई नै गर्नुपर्ने हुन्छ। नर्मल्ली एक्जाममा आउने क्वेसनमा तिनटै कुरा सोधेको हुन्छ है त, त्यही भएर हामीले तिनटैलाई एकै ठाउँमा यसरी एउटै फर्मेटमा पनि गर्न सक्छौँ। अब एउटा कुरा यो चाहिँ ब्लक ABCD चारैवटाको लागि सेम फर्मेट हो। र मैले अहिले फर्मेटमा चाहिँ दुईटा कोलममा ब्लक भनेर डट डट लेखेको छु नि, यसको मिनिङ चाहिँ के बुझौँ भने एक्जाममा क्वेसन आउँदा अथवा हामीले गर्ने क्वेसनमा कतिवटा ब्लकको इन्फर्मेसन छ हेर्ने। जस्तो हिजो मैले इक्जाम्पलको लागि केही क्वेसनहरू देखाएको थिएँ, त्यसमा लास्ट इयर आएको क्वेसन र मोडल क्वेसनमा दुईटा ब्लकको कुरा थियो। अब ओल्ड is गोल्डमा अरू क्वेसन हेर्ने हो भने मात्रै एउटा ब्लकको मात्रै क्वेसनहरू छ धेरै जसो। बुकमा कुनै एउटा ब्लकको मात्रै छ, कुनै दुईटा तिनवटा भएको, र चारैवटा ब्लकको पनि छ, ABCD एउटै क्वेसनमा पनि छ। र भनेपछि क्वेसनको चाहिँ गिभन हेरेर कतिवटा ब्लकको इन्फर्मेसन गिभन छ त्यो अनुसार हामीले कोलमलाई थप घट गर्न सक्छौँ। एउटा पार्टिकुलर्स भन्ने कोलम त चाहिहाल्यो, त्यसपछि ब्लक जतिवटा गिभन छ त्यही अनुसारको कोलम गर्ने। मैले अहिले जस्ट बुझ्नको लागि दुईटा कोलम बनाइदिएको छु। के बुझाउँदा दुईटा ब्लक गिभन भयो भने यसै गरी दुईटा कोलम गर्ने, एउटा गिभन भयो भने एउटा गर्ने, तिनवटा भयो भने अर्को फेरि थप्नु पर्यो एउटा कोलम, चारवटै पनि भयो भने चारवटा कोलम पनि बनाउनु पर्छ। पार्टिकुलर्स चाहिँ एउटा मात्रै भयो है त। ल, अब यसमा हामी क्वेसनले दिएको चारवटा इन्फर्मेसनलाई कसरी रेकर्ड गर्छौँ। क्वेसनले चारवटा कुरा के के दिन्छ भनेको थियौँ? ओपनिङ, पर्चेज, सेल्स र रिपेयरको कुरा दिन्छ भनेको थियौँ नि। हो, त्यो चारवटा इन्फर्मेसनलाई हामीले कसरी युज गर्छौँ भन्ने कुरा हेरौँ है त। अब सबभन्दा फर्स्टमा क्वेसनले दिएको ओपनिङ डब्लुडिबी जुन थियो नि, हो त्यो ओपनिङ डब्लुडिबी अथवा बिगिनिङ डब्लुडिबी त्यसलाई ल्याएर सबभन्दा स्टार्टिङमै राख्ने। ओपनिङ अथवा बिगिनिङ डब्लुडिबी लेखे हुन्छ। क्वेसनले भन्दा चाहिँ ठ्याक्कै यही ल्याङ्ग्वेज नलेखेर के के लेख्न सक्छ अरे? क्वेसनले ल्याङ्ग्वेज लेख्दा चाहिँ opening base value, beginning base value, first श्रावणको base value अथवा ब्यालेन्स सिटले सो गरेको भ्यालु, यस्तो यस्तो ल्याङ्ग्वेज दिन्छ। तर हामीले लेख्दा चाहिँ त्यसलाई सधैँ ओपनिङ डब्लुडिबी भनेर लेखे हुन्छ अथवा बिगिनिङ डब्लुडिबी, दुईटा मध्ये कुनै एउटा लेखे हुन्छ। क्वेसनले एमाउन्ट दिएको हुन्छ, लेख्ने त्यसलाई सार्ने काम मात्रै, त्यसलाई केही चलाउनु परेन, जे गिभन छ त्यसलाई सार्ने मात्रै। र त्यसपछि अब हामी किनेको कुरालाई एड गर्छौँ। किन्ने भनेको थप्ने काम, एब्जर्ब एडिसन। पर्चेजलाई के भन्छौँ हामी? एडिसन। र एब्जर्बको मिनिङ चाहिँ के हो अरे? महिना अनुसार कुन महिनामा किन्दा कति पार्ट युज भयो भन्ने कुरा चाहिँ एब्जर्ब गर्ने भन्छौँ त्यसलाई। त्यही भएर एब्जर्ब एडिसन ड्युरिङ इयरमा के हेर्नु पर्यो? क्वेसनमा दिएको पर्चेजहरूको महिना अनुसार हेर्नु पर्यो। महिनाको कुरा हिजो हामीले छलफल गरिसकेका छौँ। महिना अनुसार के के हुन्छ त? महिनाहरूलाई हामीले तिनवटा क्याटेगोरीमा बाँडेको छौँ, एउटा एसपी, एमसी, बिए। यो एसपी, एमसी, बिए चाहिँ सम्झिनको लागि सर्टकट तपाईँहरूलाई है। यो चाहिँ एसपी भनेको श्रावणदेखि पौष इन्ड, एमसी भनेको माघदेखि चैत्र इन्ड र बिए भनेको फर्स्ट वैशाखदेखि असाढ इन्ड। यसरी टोटल 12 महिनालाई 3 भाग लगाउने र क्वेसनले चाहिँ महिनाको नाम दिएको हुन्छ, त्यो नाम लेख्ने भनेको डटेड मन्थ भन्नाले के बुझौँ?
क्वेसनले जुन महिनाको नाम दिएको छ त्यो महिनाको नाम लेख्ने र त्यसपछि जति एमाउन्ट दिएको छ त्यो एमाउन्ट लेखेर त्यसलाई के गर्नु पर्यो, अब एसपी हो भने इन्टु 3/3 गर्नु पर्यो, एमसी हो भने 2/3 र बिए हो भने 1/3। यो मध्येमा कुन चाहिँ महिनाको दिएको छ त्यो अनुसार हामीले त्यसलाई एब्जर्ब गर्ने र त्यसलाई आफ्नै आफ्नै कोलममा लगेर राख्ने भनेर बुझौँ। अब मैले अहिले यसको एमाउन्ट कहाँ राख्ने भनेर यहाँ देखाइनँ, किनभने अब ब्लक वाइज कुन एसेट्स हो त्यो एसेट्सको नामबाट पनि चिन्छौँ हामीले। जस्तो एउटा क्वेसनमा एउटा मात्रै ब्लक छ भने त केही समस्या भएन, त्यही ब्लकको नै पर्चेजहरू दिएको हुन्छ। तर दुईटा तिनवटा ब्लक भएको बेलामा चाहिँ क्वेसनले पर्चेज गर्दै गरेको त्यो एसेट्स कुन चाहिँ हो त? अब मानव कम्प्युटर पर्चेज भन्यो भने ब्लक बीको भयो, कार पर्चेज भन्ने दियो भने फेरि ब्लक सीको भयो, अब बिल्डिङ पर्चेज भन्यो भने ए को भयो, अब मेसिनरी पर्चेज भन्यो भने ब्लक डीको भयो। त्यो चाहिँ एसेट्सको नाम पनि हेर्नुपर्छ यदि मल्टिपल ब्लक छ भने क्वेसनमा। एउटा मात्रै ब्लक छ भने त नाम हेरिरहनु परेन, त्यही ब्लकको पर्चेज दिया हुन्छ, खुरुखुरु राख्ने। तर दुईटा तिनवटा ब्लक भएको क्वेसन छ भने कुन चाहिँ ब्लकको पर्चेज दिएको हो त्यसकै कोठामा लगेर राख्नु पर्यो, त्यसकै कोलममा राख्नु पर्यो यो एब्जर्ब गरेर आएको एमाउन्टलाई। ल, यसरी हामीले पर्चेजहरू राख्छौँ भन्न खोजेको है। पर्चेजहरू जतापट्टिको छ त्यही अनुसार राख्ने भनेर बुझौँ। अब त्यसपछि के हुन्छ त, त्यसपछि हाम्रो डिस्पोजलको कुरा आउँछ। डिस्पोजल भनेको बेचेको कुरा, लेस डिस्पोजल भन्नु पर्यो। र बेचेको कुरामा चाहिँ हामीले के बुझ्नु पर्यो त, क्वेसनले सेल्स गरेको भ्यालु दिएको हुनसक्छ अथवा बुक भ्यालु दिएको हुनसक्छ। त्यसमा हामीले सेल्स अथवा डिस्पोजल भ्यालु अफ एसेट्सलाई युज गर्ने र त्यसको बुक भ्यालु, कस्टिङ भ्यालु र महिना यदि त्यस्तो कुराहरू दिएको छ भने त्यसलाई इग्नोर गर्ने, सिधै हामीले सेल्स भ्यालुलाई युज गर्ने। यसको बारेमा हिजो मैले डिटेलमा भनिसकेको छु। अब कहिलेकाहीँ बुक भ्यालु पनि युज गर्नुपर्ने चाहिँ हुनसक्छ, यदि गेन लसको कुरा आयो भने त्यसलाई पनि युज गरेका थियौँ होइन हिजो। तर हामीलाई चाहिएको चाहिँ के हो, सेल्स भ्यालु। र सेल्स भ्यालु नै दिएको अवस्थामा सेल्स भ्यालुलाई माइनस गर्छौँ, लेस गर्छौँ यहाँनिर। अब यसमा ओपनिङमा पर्चेजहरू एड गऱ्यौँ, र सेल्सलाई चाहिँ हामीले महिना हेर्नु नपर्ने हुनाले जतिवटा सेल्स दिएको छ सबै एकैचोटि एउटै लाइनमा लेखे भइहाल्यो। अब पर्चेजको चाहिँ महिना अनुसार राख्नुपर्ने हुनाले त्यसलाई हेर्नुपर्ने हुन्छ है, कतापट्टिको हो कुन हो भनेर हेर्नु पर्यो पर्चेजको चाहिँ। यहाँसम्म आइपुग्दा हामीले क्वेसनको गिभन तिनवटा इन्फर्मेसन युज गरिसक्यौँ। हेर, क्वेसनमा जम्मा जम्मी गिभन चारवटा कुरा हुन्छ, चारवटा मध्ये तिनवटा कुरा त फर्स्ट पार्टमै युज भइसक्यो। ल हेर, क्वेसनको चारवटा गिभन मध्ये के हुँदो रहेछ त, तिनवटा कुरा त फर्स्टमै युज हुँदो रहेछ। ओपनिङ, पर्चेज र सेल्सको कुरा फर्स्टमै हामीले यसरी युज गरेपछि यो तिनवटालाई मिलाएर एउटा एन्सर निकाल्छौँ। त्यो एन्सरको नाम के हुन्छ त, depreciation base value. Depreciation calculation गर्नको लागि रेडी बनाइएको भ्यालु के हो त, डेप्रिसिएसन बेस भ्यालु भन्छ। तिनवटा इन्फर्मेसनलाई मिलाएर डेप्रिसिएसन बेस भ्यालु आउँदो रहेछ। अब एउटा मात्रै इन्फर्मेसन बाँकी छ रिपेयर, त्यो चाहिँ अन्तिममा युज हुन्छ, त्यही भएर सुरुमा यो तिनवटा इन्फर्मेसनलाई हामीले युज गऱ्यौँ। र अब डेप्रिसिएसन बेस भ्यालुबाट डेप्रिसिएसन निकाल्ने हो र त्यो डेप्रिसिएसन निकाल्नको लागि चाहिँ ब्लक अनुसार हामीले पर्सेन्टेज हिजो याद गरिसकेका छौँ। ब्लक एबिसिडी कुन चाहिँ हो, 5, 25, 20, 15 कति पर्सेन्ट हो त्यो अनुसार हेरेर रेट पर्सेन्टेज राख्ने र त्यो पर्सेन्टले मल्टिप्लाई गरेर बेस भ्यालुसँग बेस भ्यालुबाट यो पर्सेन्ट गरेर आउने एन्सर नै के हो त, हाम्रो ए नम्बरको answer allowable depreciation for the year, allowable depreciation for the year यही भयो। एउटा एन्सर यहाँ आएर हाम्रो टुङ्गिन्छ। र यहाँसम्मको प्रोसेस त जुनसुकै क्वेसनमा सोधेको हुन्छ यो च्याप्टरको क्वेसनमा, र अरू च्याप्टरमा पनि यहाँसम्म चाहिँ गर्नुपर्छ वर्किङ नोटको रूपमा। पछि हामी च्याप्टर 10, 11, 12 यिनीहरू पढ्दाखेरि अथवा अरू त्यो लगायत अरू च्याप्टर 13, 14 सम्मकै कुराहरूमा पनि जोडिन सक्छ। अरू च्याप्टर पढ्दाखेरि पनि यति इन्फर्मेसन यहाँसम्मको यो फर्मेट चाहिँ हामीलाई चाहिन्छ। भनेको अलाउएबल डेप्रिसिएसन निकाल्ने काम यो च्याप्टरमा मात्रै होइन, पछि अरू च्याप्टरमा पनि युज हुन्छ यहाँसम्मको प्रोसेस चाहिँ। अब योभन्दा तलतिरको प्रोसेस चाहिँ युज हुँदैन अरू च्याप्टरमा, यो च्याप्टरमा चाहिँ चाहियो है त्यो कुरा चाहिँ। ल, यहाँसम्म आएको प्रोसेस बुझ्यो कि बुझेन? यहाँसम्म अलाउएबल डेप्रिसिएसन निकाल्नेसम्मको कुरा बुझ्यो कि बुझेन? एकचोटि यहाँसम्मको कुरा पहिला क्लियर गर्नु पर्यो, किनभने यो एउटा स्टेप 1 को काम सकियो। स्टेप 1 चाहिँ यति भयो। हेरौँ त स्टेप 1 को कुरा यहाँसम्मको कुरा बुझ्यो सबैले? भनौँ है।
बुझियो सर, बुझियो।
ल, त्यसो भए यहाँबाट अब फर्दर, अब एउटा कुरा यहाँबाट फर्दर प्रोसेस गर्नको लागि धेरैजसो बुक अथवा तपाईँहरूले हेर्ने सोल्युसनहरू पनि हेर्नुहुन्छ भने सोल्युसनहरूले पनि के गरेको हुनसक्छ त भन्दा यो तिनवटा स्टेपलाई तीन ठाउँमा छुट्टा छुट्टै निकालेको पनि पाइएको छ, बुकमा पनि त्यस्तो छ। तर मैले चाहिँ के गराउने गरेको छु भने तिनटै स्टेपलाई फर्म्याट टेबल चाहिँ एउटै, तर भित्र एन्सर त छुट्टा छुट्टै निकाल्न परि नै हाल्यो, तर टेबल एकैचोटि माथि हेडिङ लेखेर एउटैमै गर्ने गरेको छु। जस्तो पहिला पहिला गरिन्थ्यो नि एकाउन्ट पढ्दाखेरि फाइनल एकाउन्टहरू, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट छुट्टा छुट्टै नि बनाउने, एउटैमा नि बनाउने गर्थ्यो नि, हो त्यस्तै भने जस्तै हो यो पनि छुट्टा छुट्टै गर्न नि मिल्यो, एउटैमा पनि गर्न मिल्यो। माथि हेडिङ एकैचोटि लेखेर यसमै कन्टिन्यू गर्छौँ। अर्थात् सेकेन्ड स्टेप, स्टेप 2 एकैचोटि निस्किन्छ यहाँबाट हेर। स्टेप 2 भने के थियो? स्टेप 2 मा closing WDB at year end भनेको थियौँ हामीले। हो यो स्टेप 2 चाहिँ एकैचोटि निस्किन्छ। अर्थात् अलाउेबल डेप्रिसिएसन निकालेपछि यो डेप्रिसिएसन बेस भ्यालु र अलाउेबल डेप्रिसिएसन दुईटालाई एक अर्कामा के गर्छौँ, लेस गर्छौँ, माइनस गर्छौँ। बेस भ्यालुबाट डेप्रिसिएसन घटाएर आउने भ्यालु नै के हो त हाम्रो क्लोजिङ डब्लुडिबी हो। क्लोजिङ डब्लुडिबी त्यही हो। अर्थात् क्लोजिङ डब्लुडिबी निकाल्न अरू कुनै धेरै क्यालकुलेसन गर्नै परेन। डेप्रिसिएसन बेस भ्यालुबाट अलाउेबल डेप्रिसिएसनलाई घटाउने र घटाएर बाँकी रहेको एमाउन्ट। त्यही भएर यसको अर्को नाम के पनि हो त ब्यालेन्स आफ्टर डिडक्टिङ डेप्रिसिएसन, अर्थात् base value after deducting depreciation पनि भन्न सक्छ। क्लोजिङ डब्लुडिबी भनेको के रहेछ त base value after deducting depreciation. डेप्रिसिएसनको amount घटाएपछिको value नै क्लोजिङ डब्लुडिबी हो। त्यही भएर यो क्लोजिङ डब्लुडिबी एक लाइनमै हामीले यसरी निकाल्न सक्छौँ। अब स्टेप 3 को लागि योभन्दा तलतिरको प्रोसेस र स्टेप 3 को लागि के हेर्नुपर्छ भनेको थिएँ मैले। स्टेप 3 को लागि सर मलाई हिजोको भन्नुभएको, हिजोको चाहिँ भिडियो अथवा नोट्स भन्न खोज्नुभयो होला। हिजोको भिडियो र नोट्स चाहिँ टेलिग्राममा अपलोड भइसकेको छ। टेलिग्राम ग्रुप पनि छ नि हाम्रो, टेलिग्राम ग्रुप पनि छ नि, त्यहाँ एकचोटि हेर्नु होला। बुझेन भने पछि क्वेसन गर्दा पनि फेरि क्वेसनहरू सल्भ गर्ने क्रममा पनि सोध्न पाउनुहुन्छ है केही कुरा कन्फ्युजन, किनभने बल्ल हामी अहिले फर्मेट गर्दैछौँ। हिजो त क्वेसनको कुरा मात्रै छलफल गरेका थियौँ। एकचोटि हिजोको भिडियो पनि दोहोऱ्याएर हेर्नु होला है त। अब क्लोजिङ डब्लुडिबी भन्दा तल के चाहिन्छ भनेको थियौँ, यो एब्जर्बको अर्को रिमेनिङ पार्टको नाम के हुन्छ अरे अनएब्जर्ब। एब्जर्ब गरेपछिको रिमेनिङ पार्ट अनएब्जर्ब हो। जस्तो एक्जाम्पलको लागि पहिला म यहाँ केही क्वेसनमा के फर्मेटमा एउटा एमाउन्ट राखेर पनि हेर्छु है त। जस्तो मानौ एसपी भन्ने कुनै एउटा महिना साउनदेखि पौषभित्रको कुनै एउटा महिनामा पर्चेस गरेको थियो अरे, मानौ पर्चेस गरेको थियो अरे 6 लाख रुपियाँ। कति त? 6 लाख। 6 लाख पर्चेस भयो भने यसमा 6 लाख इन्टु 3/3 गर्दा कति आउँछ? मानौ 6 लाख इन्टु 3/3 गर्दा कति आयो? 6 लाख नै आयो। अर्थात् यसमा 6 लाखको पर्चेसबाट 6 लाख नै एब्जर्ब भयो भने यसको रिमेनिङ पार्ट अर्थात् अनएब्जर्ब पार्ट कति त? यसको अनएब्जर्ब पार्ट नै रहँदैन, किनभने 6 लाखको 3/3 गर्दा 6 लाख नै युज भयो। मानौ यही 6 लाख यसमा राखेको भए के हुन्थ्यो र? यही 6 लाख यसमा राखेको भए के हुन्थ्यो? 6 लाख इन्टु 2/3 गर्दा कति आउँछ त? 6 लाख इन्टु 2/3 गर्दा कति आयो? 4 लाख आयो। कति आयो? 4 लाख हो। अब यहाँनिर हामीले 4 लाख राख्दै गर्दा के भयो त? 6 लाखमा 4 लाख मात्रै युज भयो भन्ने बुझियो नि त माथि। र त्यसको रिमेनिङ पार्ट भनेको अब 2 लाख, त्यो 2 लाखलाई चाहिँ हामीले तल ल्याउनु पर्ने हुन्छ। हो त्यसरी के गर्नुपर्ने हुन्छ त, माथि पर्चेस गरेको ठाउँमा जुन एब्जर्ब भनेर युज गऱ्यौँ त्यो एब्जर्बको रिमेनिङ पार्ट अनएब्जर्बलाई हामीले तल ल्याउनु पर्ने हुन्छ। त्यही भएर मैले यहाँ साइडमा एउटा एरो पनि देखाएको छु, हेर्नुहोस्। यो एरो देखाउनुको अर्थ पनि छ, हेर्नुहोस्। यो एरो देखाउनुको अर्थ माथि हामीले एमसी र बिएमा जुन कुरा राख्यौँ त्यसलाई फेरि दोहोऱ्याएर एकचोटि तल लेख्नुपर्छ, त्यसकै कनेक्टेड अर्को रिमेनिङ पार्टलाई तल ल्याउनुपर्छ भन्न खोजेको हो। देख्नु भएको छ, यो साइडमा एरो देखाएको छु मैले, कहाँबाट कहाँ आएको छ एरो हेर्नुहोस् त। यो एमसी र बिए भन्ने पार्टबाट तल आइरहेको छ नि एरो, हो त्यो दुइटाको पार्टबाट चाहिँ आउँछ। जस्तो यही अब 6 लाखलाई यदि 1/3 को कुनै एउटा महिना भनौँ न, जस्तो मानौँ ल वैशाख जेठ असाढको कुनै एउटा महिनामा पर्चेस गरेर छ भने 6 लाख इन्टु 1/3 गर्दा कति हुन्छ? 2 लाख मात्रै हुन्छ। कति हुन्छ? 2 लाख। अनि यसको रिमेनिङ पार्ट कति बस्यो? 4 लाख बस्यो। हो यसरी के हुन्छ अरे, माथि एब्जर्ब गर्दाखेरि यदि पर्चेस गरेको एमाउन्टलाई एब्जर्ब गर्दा हाम्रो फुल एमाउन्ट युज भएको नहुन सक्छ एमसी र बिए भन्ने पार्टमा, एसपीमा त पुरै युज हुन्छ र त्यो बाँकी बसेको पार्ट नै तल ल्याउनुपर्छ। अब तल ल्याउँदा के गर्न सकियो? एउटा कुरा सिम्पल तरिका त घटाएर पनि ल्याउन सकियो। एउटा कुरा हेर्नुहोस् है, यो 6 लाखमा 4 लाख आयो, बाँकी 2 लाख भनेर 6 लाखबाट 4 लाख घटाएर पनि त 2 लाख आउँछ। अनि यो 6 लाखमा माथि 2 लाख युज भयो, त्यसको बाँकी 4 लाख भनेर 6 लाख माइनस 2 लाख गरेर पनि तल 4 लाख ल्याउन सकिन्छ। तर हामीले यसरी निकाल्दा घटाएरै निकाले पनि देखाउन चाहिँ घटाएर देखाउन मिल्दैन।
त्यसको के छ त प्रोसेस भन्दा त्यसको प्रोसेस चाहिँ हामीले तल पनि के गर्नुपर्छ, फेरि छुट्टै त्यसको फेरि हामीले अनएब्जर्भको पोर्सनले मल्टिप्लाई गरेको देखाउनुपर्छ। अनएब्जर्भ पोर्सनले के गरेको देखाउनुपर्छ त? मल्टिप्लाई गरेको देखाउनुपर्छ। अर्थात् त्यो एमसी र बिएलाई माथि एमसीमा 2/3 गरेको थियो, तल 1/3 गर्नु पर्यो र माथि 1/3 गरेको छ भने तल 2/3 गर्नु पर्यो। बुझ्नुभयो नि? त्यो रिमेनिङ पार्ट ल्याउनको लागि। जस्तो त्यो 6 लाखलाई तल ल्याएर एक्जाम्पलमा फेरि राखेर एकचोटि देखाइदिएँ मैले। 6 लाख इन्टु 1/3 गर्दा कति आउँछ? 2 लाख आउँछ नि। र माथि 6 लाखबाट 4 लाख घटाउँदा पनि 2 लाख आउँछ भनेको थियो नि एमसीमा। हो, त्यो हेर्दा चाहिँ घटाएर हेरे पनि भयो, आफूले एमाउन्ट निकाल्दा चाहिँ घटाएर ल्याएर लेखे पनि भयो, तर देखाउन चाहिँ यहाँ 6 लाख माइनस 4 लाख गरेर 2 लाख आएको भनेर देखाउन मिल्दैन। 6 लाख इन्टु 1/3 गरेर 2 लाख आएको भन्नु पर्यो। 2 लाख त 2 लाख नै हो होइन त? 2 लाख त 2 लाख नै हो, तर कसरी ल्याएको देखाउनु पर्यो? 6 लाख इन्टु 1/3 गरेर 2 लाख आएको देखाउनु पर्यो क्या यसरी। यो 6 लाख माइनस 4 लाख गरेर 2 लाख आएको हो, बुझ्नुभयो नि कुरा। र अर्को पनि 6 लाख इन्टु 2/3 गर्दा 4 लाख आउँछ, हो त्यसरी देखाउनु पर्यो भन्नु खोजेको है। यो एमाउन्टहरू चाहिँ मैले जस्ट तपाईँहरूलाई अलिकति बुझ्न सजिलो हुन्छ कि भनेर एक्जाम्पलको लागि राखिरहेको छु। पछि अब क्वेसन गर्दा नि यो कुराहरू त फेरि पनि आइहाल्छ, त्यसमा केही आत्तिनु त परेन। फर्म्याटबाट केही नबुझेको कुराहरू पछि क्वेसनमा पनि क्लियर हुनसक्छ। कतिपयलाई फर्म्याटबाटै बुझ्न सजिलो हुन्छ, कतिपयलाई क्वेसन नगरी अलिक बुझ्न गाह्रो हुन्छ। सबै एउटै टाइपको हुँदैन नि, आफ्नो आफ्नो एउटा नेचर हुन्छ है, त्यही अनुसार गर्नुपर्ने हुन्छ। ल, मैले अहिले जस्ट एक्जाम्पलको लागि त्यो राखेको थिएँ। भनेपछि माथिको एमसी र बिए छ भने तल ल्याउनु पर्यो, माथिको एसपीलाई तल ल्याउनु पर्दैन, किनभने त्यसको फुल पार्ट नै माथि युज भइसकेको हुन्छ, रिमेनिङ पार्ट तल आउने हो। त्यही भएर अनएब्जर्भ पोर्सनलाई के भनेर सम्झिने रे? रिमेनिङ पार्ट अफ एब्जर्ब एडिसनलाई अनएब्जर्ब एडिसन भन्छ। र त्यसपछि क्वेसनको अन्तिम इन्फर्मेसन हामीले के भनेको थियौँ? क्वेसनको अन्तिम इन्फर्मेसन रिपेयर भनेको थियौँ। हो, त्यो रिपेयरको कुरा चाहिँ अब आउँछ। र रिपेयरलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने सिधै त्यसलाई हामीले रिपेयरलाई ल्याएर त्यसलाई सिधै राख्ने भन्दा पनि त्यसलाई एउटा वर्किङ नोट गरेर क्यालकुलेसन गरेर केही कुरा निकालेर राख्नुपर्ने हुन्छ। के राख्नुपर्ने हुन्छ त भन्दा क्यापिटलाइज भ्यालु अफ रिपेयर। क्वेसनले दिने चाहिँ रिपेयर हो, रिपेयर एक्सपेन्सेस, र क्वेसनले दिएको रिपेयर एक्सपेन्सेसलाई ट्याक्सेसनको भाषामा एक्चुअल रिपेयर भन्छ। ट्याक्सेसनमा जहिले पनि एक्चुअल भन्ने वर्ड युज हुन्छ र त्यो एक्चुअलको मिनिङ के बुझ्नुपर्छ रे? क्वेसनमा गिभन भएको एमाउन्टलाई ट्याक्सेसनले एक्चुअल भनेर हामीले त्यहाँ त्यो ल्याङ्ग्वेज युज गर्ने गर्छौँ। र एउटा एक्चुअल भन्ने हुन्छ, एउटा अलाउबल भन्ने हुन्छ, अर्को फेरि क्यापिटलाइज अथवा अनएब्जर्ब, यस्तो यस्तो वर्डहरू आइरहेको हुन्छ नि। त्यसैले क्वेसनले दिएको एक्चुअल रिपेयरबाट हामीले capitalize value of repair find out गरेर राख्नुपर्छ। यसको लागि के गर्ने? वर्किङ नोट गर्ने भनेको छु मैले। त्यही भएर एउटा वर्किङ नोट सानो क्यालकुलेसन गरेर रेस्पेक्टिभ ब्लक भनेको आफ्नो आफ्नो ब्लकमा राख्ने। जुन ब्लकको हिसाब गरिरहेको छौँ, अब दुईवटा ब्लकमा दुइटै ब्लकको रिपेयर दिएर छ भने दुईवटा वर्किङ नोट गरेर राख्नु पर्यो। आफ्नो आफ्नो ब्लकको लागि आफ्नो आफ्नै वर्किङ नोट हुन्छ भन्नु खोजेको है। वर्किङ नोट छुट्टा छुट्टै हुन्छ, रिपेयरको एक्सपेन्सेस पनि छुट्टा छुट्टै गिभन हुनसक्छ। छुट्टा छुट्टै भयो भने छुट्टा छुट्टै वर्किङ नोट दुईवटा गर्नु पर्यो। अब एउटा मात्रै ब्लक भएको क्वेसनमा त त्यो समस्या हुँदैन। र त्यसपछि अन्तिममा एउटा कुरा, त्यो चाहिँ मैले हिजोको पार्टमा पनि मैले क्वेसनको गिभनमा पनि लेखाएको थिएन, एउटा क्यापिटलाइज भ्यालु अफ पिसिसी आरएनडी, किनभने यो कुरा चाहिँ हामीलाई only for block D, block D को लागि मात्रै युज हुन्छ र यो क्वेसनमा गिभन छ भने यसको छुट्टै निकाल्नुपर्छ। If given in question, block D को क्वेसनमा only for block D, block D को क्वेसन हुनु पर्यो एउटा शर्त त। अर्को भनेको क्वेसनमा पिसिसी आरएनडी कस्ट गिभन हुनु पर्यो र त्यसको लागि अरू इन्फर्मेसन पनि गिभन हुनु पर्यो। त्यो मात्रै गिभन भएर नि पुग्दैन, त्यसको लागि अरू इन्फर्मेसन पनि चाहिन्छ र त्यसको चाहिँ छुट्टै वर्किङ नोट 2 हुन्छ। र यसको बारेमा चाहिँ ओल्ड is गोल्डमा एउटा क्वेसन, बुकमा एउटा क्वेसन छ, त्यो दुईटा क्वेसन गर्ने बेलामा नै म डिटेलमा छलफल गरौँला। यो capitalize value of PCC R&D चाहिँ ओल्ड is गोल्डको एउटा क्वेसनमा छ, 2074 कि कतिमा छ, मैले ठ्याक्कै इयर त बिर्सेँ, 2074-75तिर एउटा क्वेसन नम्बर 20 भन्नेमा छ ओल्ड is गोल्डमा। र बुकको चाहिँ अस्मिता पब्लिकेसनको बुकमा क्वेसनको बुकको चाहिँ क्वेसन नम्बर 12मा छ यो एउटा इन्फर्मेसन यसको बारेमा, नत्र अरू क्वेसनमा छैन क्या यो। त्यही भएर त्यही दुईटा क्वेसन गर्ने बेलामा मात्रै म फेरि यो कुरा डिटेलमा भन्छु है, यो पिसिसी आरएनडी चाहिँ। ल, यति गरिसकेपछि अब हामीले गर्ने सम्पूर्ण क्यालकुलेसन सकियो।
र त्यसपछि यो क्लोजिङ डब्लुडिबीबाट तल एड गर्दै गएको छौँ। विचार गरौँ है, क्लोजिङ डब्लुडिबीबाट हामीले के गर्दै गएको थियौँ? एड गर्दै गएको छौँ। दुईटा कुरा एड गऱ्यौँ नि योभन्दा तल हो। यो दुईटा कुरा एडलाई हामीले के गर्छौँ? यो दुईटा जोडेर यो क्लोजिङमा दुईटा कुरालाई जोडेर आउने भ्यालुको नाम नै के हो त? अन्तिम हाम्रो final answer opening WDB for next year अथवा यसलाई opening base value for next year र beginning base value for next year, यस्तो यस्तो नामले चिनिन्छ। यो नेक्स्ट इयर भन्ने वर्ड चाहिँ आउनै पर्यो। नेक्स्ट इयर भनेर लेख्न छुटाउनु भएन है, फर नेक्स्ट इयर भन्ने वर्ड नछुटोस्, त्यो कुरा चाहिँ विचार गरौँ। ल, यसरी हामीले तिनवटा स्टेपलाई कम्प्लिट गऱ्यौँ, तिनवटा रिक्वायर्डलाई। एउटा भनेको अलाउबल डेप्रिसिएसन भइहाल्यो, अर्को भनेको क्लोजिङ डब्लुडिबी र फाइनलमा ओपनिङ डब्लुडिबी गरेर यसरी हामीले तिनवटा स्टेपलाई गऱ्यौँ। यति हो, सिम्पल फर्मेट, केही गाह्रो छैन यो, एकदम सिम्पल फर्मेट। अब यो वर्किङ नोटको कुरा अलिकति छलफल गर्नु पर्यो। वर्किङ नोट वानको विषयमा पहिला यो फर्मेटको बारेमा केही छ भने भनौँ है त कसैलाई। ल, यति फर्मेटको बारेमा केही कन्फ्युजन छ? अब फर्मेट बुझ्न नै अलिक गाह्रो भइरहेछ भने त क्वेसनै कुर्नु पर्यो, क्वेसन गर्दाखेरि नै अलिक बुझिन्छ कि त्यो पनि हेर्नु पर्यो। अब फर्मेटमा लेखेको ल्याङ्ग्वेजको विषयमा मैले जति पनि एक्सप्लेन गरेँ त्यो विषयमा केही कन्फ्युजन छ भने चाहिँ सोध भनेको है, नत्र अब क्यालकुलेसनै त अब क्वेसन नगरी क्यालकुलेसन त बुझिँदैन। यसमा भ्यालु राखेर क्वेसनै गरेपछि बल्ल क्यालकुलेसन बुझिने होला। अब फर्मेटमा लेखेको ल्याङ्ग्वेज नै बुझिएको छ कि छैन भन्ने कुरा हो है अहिले चाहिँ। ल, कसैलाई केही छैन जस्तो लाग्यो, कसैले केही सोध्नु भएन। अब त्यसो भए वर्किङ नोट वानको विषयमा जुन क्यापिटलाइज भ्यालु अफ रिपेयरको विषयमा म अलिकति भन्छु। क्वेसनले एउटा गिभन दिन्थ्यो, रिपेयर एक्सपेन्सेस दिन सक्छ भनेको छौँ, त्यो पनि कम्पलसरी सबैमा दिन्छ भन्ने होइन। क्वेसनले एउटा के दिन्छ त, एक्जाममा एसपी, यो एसपी एमसी बिए मैले सम्झिनको लागि दिएको भनेको छु है, त्यो लेख्ने होइन, हामीलाई बुझ्नको लागि मात्रै लेखेको। एसपी एमसी बिए त लेख्नै भएन, त्यो कहीँ लेखे कहीँ पनि छैन, मैले बनाएको फर्मुला जस्तो हो त्यो त। एसपी एमसी बिए भन्ने पढ्नु भएको थियो र कतै? अरू सरहरूले पनि त्यस्तो कतै युज गर्नुभएको भए अब छुट्टै कुरा। यो चाहिँ मैले फर्स्टमा यो आफैले बनाएर ल विगतमा 4-5 वर्ष अगाडिदेखि मैले यो फर्मुला बनाएर पढाउने गरे हो, कहीँ पनि थिएन यो। सायद अहिले अरूले पनि यही हेरेर सिकेर यही फर्मुला दिनुभयो भए छुट्टै कुरा। एसपी एमसी बिए भनेर नाम राखेकै मैले हो, यो छैन कहीँ पनि। यो सम्झिनको लागि मात्रै मैले साइडमा लेखेको हो, त्यो महिना सम्झिनको लागि है, एसपी एमसी बिए त्यो सोल्युसनमा लेख्नु भएन है, त्यो कुरा चाहिँ सम्झिनको लागि मात्रै हो, महिनाको कुरा लेखेको है त्यो चाहिँ। यहाँ त हामीले महिनाको नामै लेख्नु पर्यो, एसपी एमसी बिए होइन, क्वेसनले दिएको महिनाको नाम चाहिँ लेख्नुपर्छ। अब वर्किङ नोट वानको विषयमा भने वर्किङ नोट वानको लागि बुझ्नुपर्ने कुरा के के छन् भन्ने कुरा अलिकति हेरौँ है त। सबभन्दा पहिला त वर्किङ नोट वानको विषयमा बुझ्नको लागि पहिलो यो वर्किङ नोट गर्नुपर्छ कि पर्दैन, कहाँ आवश्यक पर्छ भन्ने कुरा, यसको लागि दुईटा कन्डिसन हेर्नु पर्यो। सबभन्दा पहिलो कुरा क्वेसनमा रिपेयर एक्सपेन्सेस दिएको हुनु पर्यो। यदि क्वेसनले रिपेयर एक्सपेन्सेस नै दिएको छैन भने यो वर्किङ नोट चाहिएन, यो गर्नै मिल्दैन, यो चाहिँदै चाहिएन, यो छँदै छैन भने लेख्नै परेन, सिधै अब ओपनिङ डब्लुडिबी आइहाल्यो माथिबाट नै, अनएब्जर्भ राख्ने बित्तिकै आयो। सबभन्दा पहिलो कन्डिसन के अरे, क्वेसनमा एक्चुअल रिपेयर एक्सपेन्सेस गिभन हुनु पर्यो र त्यसपछि ओपनिङ डब्लुडिबीसम्म हामी क्यालकुलेसन गर्दै गएको हुनु पर्यो। फेरि क्लोजिङ डब्लुडिबीसम्म मात्रै गर्छौँ भने त्यो दिएको रिपेयर पनि युज हुँदैन नि त, रिपेयर चाहिएकै सबभन्दा लास्टमा छ, अनि क्लोजिङ डब्लुडिबीसम्म मात्रै हामीले हिसाब गरेका छौँ भने चाहियो त, त्यहाँसम्म आउँदा रिपेयरको कुरै चाहिएन। रिपेयरको कुरा त क्लोजिङ डब्लुडिबीबाट तलतिर ओपनिङ डब्लुडिबी नेक्स्ट इयरसम्म जानको लागि चाहियो हो। त्यही भएर हामी त्यहाँसम्म जाँदैछौँ कि क्लोजिङ डब्लुडिबीसम्म मात्रै हाम्रो हिसाब हो, त्यो पनि हेर्नु पर्यो। अर्थात् यो वर्किङ नोट कुन बेलामा आवश्यक पर्छ रे, क्वेसनमा रिपेयर एक्सपेन्सेस दिएको हुनु पर्यो र हामीले रिक्वायर्ड अनुसार ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरसम्म गर्दै त्यहाँसम्म पुग्ने हुनु पर्यो। त्यो दुईटा कन्डिसन म्याच हुनु पर्यो पहिला, त्यसपछि बल्ल यो वर्किङ नोट चाहिन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ।
र यो वर्किङ नोट कसरी गरिन्छ त भन्दा क्वेसनले दिएको एक्चुअल रिपेयरलाई त एक्चुअल भन्यौँ, अब एक्चुअलबाट पहिला अलाउेबल निकाल्नुपर्छ अनि अलाउेबल र एक्चुअल दुइटैलाई मिलाएर फेरि क्यापिटलाइज बनाउनुपर्छ। भनेपछि त्यसमा दुईटा स्टेप जस्तो हुन्छ वर्किङ नोट पनि। फर्स्टमा हामीले के गर्नुपर्छ, हामीले वर्किङ नोट गर्दा calculation of allowable repair and capitalize value of repair. र यो वर्किङ नोट चाहिँ ब्लक अनुसार फरक फरक तरिका छैन, जुनसुकै ब्लक भए पनि यसको गर्ने तरिका सेम हो भन्नु खोजेँ है। सेम फर अल ब्लक भनेको फर्मेट चाहिँ सेम हो भनेको नि, फेरि सबै ब्लकको लागि त्यही एमाउन्ट लगेर राख भन्नु खोजेको होइन कि यसको वर्किङ नोट गर्ने मेथड फर्मेट चाहिँ एउटै हो भन्नु खोजेको, ब्लक अनुसार फरक फरक पर्सेन्टेज त्यस्तो हुँदैन। भनेपछि सबभन्दा फर्स्टमा के गर्नु पर्यो, first we should calculate allowable repair. पहिला त अलाउेबल रिपेयरै निकाल्नु पर्यो। अलाउेबल रिपेयर र क्यापिटलाइज भ्यालु अफ रिपेयर दुईटा पार्ट भयो हाम्रो क्यालकुलेसन। पहिला के गर्नु पर्यो, अलाउेबल रिपेयर निकाल्नु पर्यो। र अलाउेबल रिपेयर निकाल्ने फर्मेट के छ त हामीसँग, क्वेसनले दिएको रिपेयरलाई एक्चुअल रिपेयर भनेर सार्ने, क्वेसनमा गिभन भएको रिपेयर एक्सपेन्सेसलाई एक्चुअल भनेर सार्ने र त्यसपछि हामीले अर लेखेर साइडमा के लेखेर, अर लेखेर 7% of depreciation base value, जुन ब्लकको गर्दैछौँ त्यसकै डेप्रिसिएसन बेस भ्यालु 7% कहाँबाट आयो, फर्मेट हो यो। अब ट्याक्सेसनमा यस्ता पर्सेन्टेज एमाउन्टहरू यस्ता यस्ता कुरा आइरहेको हुन्छ, यदि फर्मेटमा लेख्दैछौँ भने त्यो कहाँबाट आयो भन्दा फर्मेटकै भ्यालु, त्यो चाहिँ रुल्स हो एउटा। 7% क्वेसनमा हुँदैन यो। Or 7% of depreciation base value के हो त, हाम्रो यो रिपेयर अलाउेबल रिपेयर निकाल्ने एउटा फर्मेटको रुल्स हो। त्यसैले सधैँ 7%। कुन ब्लकको लागि 7%? एबिसिडी चारैवटा ब्लकको लागि नि। फेरि डेप्रिसिएसनको पर्सेन्ट जस्तो ए को छुट्टै, बीको छुट्टै, सीको छुट्टै, डीको छुट्टै होइन कि रिपेयरको पर्सेन्टेज चाहिँ के रहेछ त, सबै ब्लकको लागि एबिसिडी जुनसुकै ब्लक भए पनि 7% नै गर्ने। र अर लेख्नुको मिनिङ के हो, अर भनेको दुईटामा एउटा छानो भने हो, कुन चाहिँ छान्ने त, अब दुईटामा एउटा कुन छान्ने त भन्दा हाम्रो रुल्स के हुन्छ त, which ever is lower भनेको जुन चाहिँ एमाउन्ट सानो छ त्यसलाई सानो भनेको। दुईटा एमाउन्ट पहिला यसरी लेखेपछि के गर्ने, दुईटालाई कम्पेयर गर्ने, जुन चाहिँ एमाउन्ट सानो छ त्यसलाई के भन्नु पर्यो, अलाउेबल रिपेयर भन्नु पर्यो। भनेपछि यो दुईटा मध्येबाट एउटा चाहिँ अलाउेबल हुन्छ। अब दुईटा मध्ये कुन अलाउेबल हुन्छ भन्ने कुरा चाहिँ क्वेसन नगरी थाहा हुँदैन, किनकि कोही बेलामा एक्चुअल रिपेयर नै सानो हुन्छ, कोही बेलामा 7%बाट निस्केको एमाउन्ट सानो हुन्छ। त्यो कुन चाहिँ सानो हुन्छ भन्ने कुरा भ्यालु हेरेपछि थाहा हुन्छ। त्यसलाई अलाउेबल रिपेयर भनेर यसरी स्टेप एउटा फर्स्ट वर्किङ नोटको एउटा स्टेप 1 यहाँनिर कम्प्लिट हुन्छ। र त्यसपछि बल्ल के गर्छौँ हामी, क्यापिटलाइज भ्यालु अफ रिपेयर निकाल्छौँ। त्यसको लागि एउटा फर्मुला छ। क्यापिटलाइज भ्यालु अफ रिपेयर निकाल्ने फर्मुला के छ अरे, actual repair minus allowable repair गर्ने। एक्चुअल रिपेयर भनेको क्वेसनकै त्यही अहिलेको एक्चुअल भइहाल्यो। अलाउेबल भनेको हामीले यो दुईटालाई कम्पेयर गरेर which ever is lower गरेर निस्केको अलाउेबल। र यो दुईटामा घटाउँदाखेरि कहिलेकाहीँ एमाउन्ट ब्यालेन्स जुन रुपिस आउन सक्छ, कहिलेकाहीँ जिरो पनि आउन सक्छ। कसरी आउन सक्छ जिरो? किनभने कहिलेकाहीँ एक्चुअलको रिपेयर नै त्यही एमाउन्ट सानो भएर त्यही नै अलाउेबल बनिरहेको पनि हुनसक्छ। जुन चाहिँलाई एक्चुअल भनेको छौँ त्यही नै अलाउेबल बन्न सक्छ कि सक्दैन होला? हेर त, दुईटा मध्ये एउटा अलाउेबल बन्न सक्छ माथिबाट। कहिलेकाहीँ एक्चुअल रिपेयर नै अलाउेबल बनिदियो भने त के हुन्छ, दुईटा घटाउँदा सेम सेम भ्यालु परेर जिरो आउँछ। अब होइन 7%को चाहिँ कम भएर त्यो चाहिँ अलाउेबल बनेको छ भने त्यस्तो बेलामा ब्यालेन्स आउँछ। र जिरो आए पनि रुपिज ब्यालेन्स जति आए पनि त्यसलाई लगेर माथि वर्किङ नोट 1 भनेको ठाउँमा क्यापिटलाइज भ्यालु अफ रिपेयर भनेको ठाउँमा लगेर भ्यालु त्यहाँ राखिदिने। जिरो आयो भने जिरो राखिदिने, जति एमाउन्ट आउँछ त्यति राखिदिने। नेगेटिभ चाहिँ आउँदैन नि, फेरि नेगेटिभ चाहिँ कहिले नै आउँदैन, कि जिरो आउँछ कि पोजिटिभमै त्यसको एन्सर आउँछ, दुईटा मध्ये एउटा आउँछ। त्यसलाई लगेर वर्किङ नोट 1मा राखिदिने र यो वर्किङ नोट चाहिँ यसै गरी बाहिर छुट्टै देखाउने, बाहिर टेबलभन्दा बाहिर छुट्टै वर्किङ नोट भनेर नै यो देखाउने। र त्यसपछि एउटा कुरा, यो अलाउेबल रिपेयरको यति क्यालकुलेसन जुन छ नि, यति चाहिँ हामीलाई पछि अरू च्याप्टरमा पनि काम लाग्छ, युज हुन्छ। च्याप्टर 9मा त क्यापिटलाइज भ्यालु अफ रिपेयर चाहियो, तर पछि गएर च्याप्टर 10, 11, 12, 13, 14 तिर चाहिँ हामीलाई के चाहिन सक्छ त, यो अलाउेबल रिपेयर निकाल्ने प्रोसेस, यति प्रोसेस भनौँ न, यो 3-4 लाइन, यति 3-4 लाइनको यति प्रोसेस चाहिँ हामीलाई पछिसम्म अरू च्याप्टरसम्म युज हुँदै जान्छ, अहिले मात्रै होइन। तर क्यापिटलाइज भ्यालु अफ रिपेयर चाहिँ यही च्याप्टरलाई मात्रै चाहिने हो। यसरी क्यापिटलाइज भ्यालु अफ रिपेयर हामीले क्यालकुलेसन गरेर लगेर राख्नुपर्ने हुन्छ। बुझियो त कुरा?
फर्म्याटको कुरा चाहिँ यति नै हो। अब बाँकी अरू यो इम्पोर्टेन्ट नोट्स भन्ने पार्ट छ। अब यो इम्पोर्टेन्ट नोट्स चाहिँ बिस्तारै क्वेसन गर्दै जाँदा आवश्यकता अनुसार मैले यसलाई नोट देखाउँदै त्यसको एक्सप्लेन गर्दै जान्छु। मेन फर्म्याट छ, क्यालकुलेसन चाहिँ यति नै हो यो च्याप्टरमा। अरू बाँकी नोट्सहरू चाहिँ छ है, अरू इम्पोर्टेन्ट नोट्स भनेर त्यो कुन कुन क्वेसनमा कस्तो बेलामा त्यो नोट युज हुन्छ भन्ने कुरा क्वेसन गर्दै जाँदा नै म भन्दै जान्छु। अहिलेको लागि चाहिँ फर्म्याट र नोट यति नै हो। यो च्याप्टरमा हुने फर्म्याट नोट चाहिँ यति हो। एकदम सर्ट क्यालकुलेसनमा राम्रो मार्क्स आउने च्याप्टर नै हो। यति क्यालकुलेसन गरेर 8 मार्क्स आउनु भनेको राम्रो हो। अब यो फर्म्याट त यति छोटो छ, सोल्युसन गर्दा त अझ योभन्दा छोटो हुन्छ। फर्म्याटमा जति लेख्छौँ सोल्युसन त्यति लामो हुन्छ र कहिले पनि हुँदैन यो कुरा विचार गर। जब हामी कुनै पनि च्याप्टरमा फर्म्याटहरू लेखेका हुन्छौँ, चाहे त्यो एकाउन्ट होस्, ट्याक्स होस्, फाइनेन्स होस् अथवा अरू कुनै न्युमेरिकल सब्जेक्ट होस्, फर्म्याटमा लेखेको जति सोल्युसन गर्दा पुरै त्यति लामो त हुँदैन, त्योभन्दा अलि छोटो नै हुन्छ, किनभने फर्म्याटको सबै कुरा क्वेसनमा हुँदैन। अब यति भइसकेपछि बिस्तारै हामी क्वेसन सुरुवात गर्छौँ। र फर्स्टमा चाहिँ मैले ओल्ड is गोल्डको एउटा क्वेसन लिएँ। हिजो पनि मैले सो गरेको थिएँ क्वेसन, त्यही क्वेसन एउटा म फेरि देखाउँदैछु। लास्ट इयर आएकै एउटा क्वेसन हेरौँ है त, त्यो क्वेसन इम्पोर्टेन्ट क्वेसनै छ, त्यही भएर। ल, लास्ट इयर 2079मा जुन एक्जाम को टियुको क्वेसन छ, तपाईँहरूसँग ओल्ड is gold छ भने त्यहाँ पनि त्यो क्वेसन होला, ओल्ड is गोल्डबाट पनि हेर्न सक्नुहुन्छ। ल, मैले स्क्रिनमा पनि सेयर गरेको छु, त्यहाँबाट ओल्ड is gold छैन भने यहाँबाट पनि हेर्नु होला, नभए ओल्ड is गोल्डमा गएर तपाईँहरूले च्याप्टर 9मा ओल्ड is गोल्डमा भेटिहाल्नुहुन्छ। 2079 गरेको क्वेसन, यो टियु 2079को क्वेसन यो हो। र यो अस्मिता पब्लिकेसनको ओल्ड is gold र यो बुकबाट जुन मैले लास्ट बुकको लास्टमा पनि यो क्वेसन राखेको छ त्यहाँबाट फोटो लिएको हो। तर यहाँनिर एउटा टाइपिङ मिस्टेक छ है सानो, सुरुमै त्यो भनिदिइहालेँ। तपाईँहरूसँग अस्मिता पब्लिकेसनकै ओल्ड is gold छ भने त्यहाँ पनि सच्याउनुहोस्, र अस्मिताकै बुक छ भने त्यहाँ पनि सच्याउनुहोस्। अर्को पब्लिकेसनको बुकमा चाहिँ ठिक थियो, मैले हेरेको थिएँ, एडभान्स सरस्वतीकोमा ठिक थियो। यहाँनिर एउटा सानो मिस्टेक के छ भने यो बी होइन डी हो। यहाँनिरको यो बीलाई के बनाउनुहोस् डी, यो बीलाई के बनाउनुहोस् रे डी, सी र डी हो। यो सी र डी लेख्नु पर्यो, टाइपिङ मिस्टेक हुन्छ क्या कहिलेकाहीँ, यो सी र डी हो है। यो यति कुरा पहिल्यै मिलाइहाल्नुहोस्। 15 मार्क्स छ त सर भन्नुभएको छ, 15 मार्क्सभित्रको यो ए नम्बर पार्ट हो, ए र बी दुईटा हुन्छ फेरि। 15 मार्क्सको लङ क्वेसनभित्रकै पार्ट हो र त्यसमा ए नम्बरमा 8 मार्क्स र बी नम्बरमा 7 मार्क्स गरेर 15 हुन्छ है। यो चाहिँ लङ एन्सर क्वेसन ग्रुप सीकै हो, यो ग्रुप सीमा आउने हो यो क्वेसन। तर ग्रुप सीको 15 भित्रको ए भन्ने पार्ट 8 मार्क्सको पार्ट हो यो, बुझ्नुभयो है। यसको अर्को पार्टमा चाहिँ च्याप्टर 14बाट क्यारी फरवर्ड अफ लसेसको 7 मार्क्सको क्वेसन जोडिन्छ क्या यसमा, अर्को बी नम्बर पार्टमा। र अरू सब्जेक्टभन्दा ट्याक्सेसनमा एकदम फिक्स पनि छ फेरि क्वेसनहरू, कुन च्याप्टरबाट कति नम्बरको क्वेसनमा कहाँनिर गएर कुन ग्रुपमा कति मार्क्सको क्वेसन आउने लगभग 99% फिक्स नै कुरा हो यो। कहिलेकाहीँ एकमा 1% चाहिँ यताउता तलमाथि पर्ला, होइन भने जस्तो एकाउन्टहरूमा त लङ च्याप्टर कुन हो भन्यो भने यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो यतिमा नै आउन सक्छ, यो यतिमा नै आउन सक्छ भन्ने कुरा हुन्छ नि, त्यस्तो हुँदैन। लगभग ट्याक्सेसनमा चाहिँ एकदम फिक्स जस्तै हुन्छ। यो च्याप्टरबाट यति मार्क्स आउने भनेपछि ठ्याक्कै फिक्स नै जस्तो हो। एकाउन्टहरू फाइनेन्सहरू जस्तो 5मा नै आउन सक्छ, 10मा नै आउन सक्छ, 15मा नै आउन सक्छ भने जस्तो चाहिँ हुँदैन। लगभग यति मार्क्समा आउने भनेपछि त्यति मार्क्समै आएको हुन्छ है। अहिलेसम्मको हिस्टोरी हेर्दा त्यो छ। अब टियुले अब क्वेसन निकाल्दा कस्तो निकाल्छ त्यो त अब ठ्याक्कै भन्न त सकिँदैन। अहिलेसम्मको हिस्टोरी हेर्दा चाहिँ त्यस्तो खालको छ, ठ्याक्कै यो च्याप्टरबाट यति मार्क्स आउने भनेपछि ठ्याक्कै सधैँ त्यही मार्क्स आउने, त्यही नम्बरको क्वेसनमा त्यहीँनिर आउने। अब यो डेप्रिसिएसन यसै गरी ग्रुप सीको क्वेसनको ए नम्बरमा, फर्स्ट क्वेसनकै ए नम्बरमा यो आउने हो, सधैँ ठ्याक्कै यही ठाउँ फिक्स भयो, यसको क्वेसनको ठाउँै फिक्स भयो क्या। अब यो अन्त हलचलै गरेन, ठ्याक्कै यहीँनिर आउने हो, सधैँ यही हो। ल अब यो क्वेसन गर्दैछौँ हामी र यो क्वेसनमा हेर्नुहोस् है त, अब दुईटा ब्लकको इन्फर्मेसन छ, सी र डी। पहिला त अब हामीले सी र डी दुईटा कोलम भएको एउटा फर्म्याट बनाउनु पर्यो र त्यसपछि बिस्तारै इन्फर्मेसन हेरेर हामीले क्यालकुलेसन गर्छौँ है त। यसलाई ल 2079 को लागि फर्म्याट रेडी गर्नु होला।
फर्मेट रेडी गर्नुभयो। 2079 को क्वेसन गर्दैछौँ। माथि हेडिङमा लेख्यौँ computation of allowable depreciation, closing WDV and opening WDV for next year. Particulars लेख्यौँ। ब्लक सी र डी दुईटा गिभन भएको हुनाले दुईटा कोलम बनाएर ब्लक सी को लागि रुपिस र ब्लक डी को लागि रुपिस गरेर दुईटा कोलम चाहिँ एमाउन्टको लागि बनाउने है त। अब ओल्ड is गोल्डमा नर्मली अरू क्वेसन हेर्नुभयो भने एउटा मात्रै ब्लक छ, एउटा मात्रै कोलम बनाएर गर्ने हो। अब बुकमा चाहिँ फेरि दुईटा मात्रै होइन, चारवटा पाँचवटै ब्लकको क्वेसन पनि एकैचोटि छ, एउटै क्वेसन त्यस्तो पनि छ है बुकमा चाहिँ फेरि। ल अब फर्मेट बनाउनु भयो सबैजनाले। अब क्वेसनमा दिएको चारवटा इन्फर्मेसन तपाईँले चिनिसक्नु भएको छ, हिजो पनि हेरेको थियौँ। चारवटा इन्फर्मेसनमा सबभन्दा फर्स्टमा चाहिने कुरा के हो? बिगिनिङ डब्लुडिबी हो। के चाहिन्छ रे? बिगिनिङ डब्लुडिबी चाहिन्छ। र ब्लक सी र ब्लक डी को आफ्नो आफ्नो एमाउन्ट छ। हेर्नुहोस् त, ब्लक सी को कति छ? 5 लाख, अनि ब्लक डी को कति छ? 5 लाख छ। यसरी ब्लक सी र डी दुइटैमा 5-5 लाख रहेछ। त्यसलाई लगेर राखौँ ब्लकमा चाहिँ लगेर यहाँनिर के लेखेर राखौँ त? बिगिनिङ। अब ओपनिङ अथवा बिगिनिङ जे ल्याङ्ग्वेज छ क्वेसन नभए त्यही लेख्ने गरे नि हुन्छ। ओपनिङ भनेर दिइहाल्ला ओपनिङ लेख्नु भयो, बिगिनिङ भनेर बिगिनिङ लेख्नु भयो, अथवा म होइन सधैँ ओपनिङ नै लेख्छु भने पनि पायो, म ओपनिङ डब्लुडिबी नै लेख्छु त्यसलाई भने पनि पायो है, बिगिनिङ लेख्छु भने नि पायो, एउटै ल्याङ्ग्वेज हो, त्यसमा केही समस्या भएन। ल अब त्यसपछि के गर्नु पर्यो? ओपनिङ अथवा बिगिनिङ भ्यालु राखेपछि एड भनेर एउटा हेडिङ लेख्नु पर्यो। यो हेडिङ अन्डरलाइन गरेको चाहिँ हेडिङ हो, यो सधैँ लेख्ने है त। Absorb addition during year भनेर एउटा हेडिङ लेख्ने त्यसको एडमा, एब्जर्ब एडिसन ड्युरिङ इयर। त्यसपछि अब क्वेसनमा पर्चेज गरेको इन्फर्मेसनहरू हेर्नु पर्यो। पर्चेज गरेको इन्फर्मेसन हेर्नु पर्यो क्वेसनबाट। च्याप्टर 8बाट सुरु गर्नुभएको हो भन्नुभएको छ एकजना साथीले। सायद तपाईँको बुक चाहिँ अर्कै पब्लिकेसनको भएर यो च्याप्टर 7मा के अरे 8मा पनि भएको हुनसक्छ। डेप्रिसिएसन भन्ने च्याप्टर हो, अस्मिता पब्लिकेसनको बुक हो भने च्याप्टर 9 हो। अब अरू कुनै पब्लिकेसनमा च्याप्टर 8मा होला, कुनैमा 10मा होला। च्याप्टर चाहिँ अब पब्लिकेसनको बुक अनुसार तलमाथि पनि पर्या हुनसक्छ। यो डेप्रिसिएसन च्याप्टर हो है त ट्याक्सेसनको।